दुधकुण्डबाट निस्किएको नदी यस्तो हुँदै तल हुँदै भर्खरै हामी आएको यताबाट।
हजुर, ल भन्नु।
Blue cut, blue cut,
ल ल किन्नु।
Blue poppy.
ल, हाम्रो एसपी साहब र हामी चाहिँ आज यो जगदुला ताल, जगदुला एरिया डोल्पाको एकदम हाइटमा करिबन हामी 5000 मिटरमा छौँ है।
हजुर,
यो चाहिँ हिमालयन ब्लू पपी हो। यो फुल चाहिँ जापानको नेसनल फ्लावर हो।
नेसनल फ्लावर
2007-8तिर त्यहाँको प्रिन्सेस चाहिँ एउटा तिनवटा हेलिकप्टर लिएर डोल्पामा यो फुल चाहिँ फोटो मात्र यसको स्क्रेच गर्नको लागि यो चाहिँ यो तिनवटा हेलिकप्टर ल्याएर आएको थियो होइन, ड्रइङ गर्नुको लागि।
ड्रइङ गर्नु
अनि अब यो फुल चाहिँ हामीले भेट्यो यो एरियामा होइन। एकदम गुड लक भन्छ यो फुललाई, रेयर पाउने फुल हो यो होइन। ओके,
यो हिमालयन ब्लू पप्पी अहिले मेरो हातमा, जापानको नेसनल फ्लावर हिमालयन ब्लू पप्पी अहिले मेरो हातमा।
ब्लू पपी यति भाइरल हुन्छ यो फुल। ओके,
अनि यो हातमा मात्रै होइन,
भने त्यो ओडारमा राखिदिनु नि।
हातमा मात्रै होइन, मेरो मुठीमा छ यो।
हामी त उतैबाट जाने होइन, कहाँ उताबाट छ र?
अनि यो कसरी छ भने यताको नि यसरी Himalayan blue poppy, Himalayan blue poppy and Himalaya range, Dudhkund background.
छ
त्यहाँ बसेको यस्तो छ। नेचुरल्ली माथि तानिरहेछ, हामी तल झर्न खोज्दै।
त्यो अहिलेको फुल चाहिँ राखिदिनु भएको छ ओडारमा।
हजुर,
ठ्याक्कै ओडारमा त्यो रुममा राखेको।
त्यसलाई दिनुपर्छ।
सर।
सरी।